अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, तामाकोशी एफएम 95 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय सभा निर्वाचनको अन्तिम मतदाता नामावली सार्वजनिक। प्रदर्शन चर्किएपछि सर्लाहीको बरथवामा पुनः कर्फ्यू आदेश जारी। दीपबहादुर कार्की स्मृति प्रतिष्ठानद्वारा विद्यार्थीलाई न्यानो कपडा तथा पुस्तक वितरण। सिन्धुलीको फिक्कल गाउँपालिकामा डिस्कोले पुरिएर एक वृद्धको मृत्यु। अमेरिकामा एक महिनामा 2,16,000 रोजगारी वृद्धि र देशमै पहिलो पटक रामेछापबाट खेलकुद बीमा लेख कार्यान्वयनमा। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनको लागि 19 सिटकै उम्मेद्वार टुङ्गो लगाएको छ। कोशी प्रदेशबाट सुनसरीकी रुक्मणी चौधरी र भोजपुरका परशुराम अधिकारी, मधेस प्रदेशबाट उषा चौधरी र अर्जुन सिंह, बागमती प्रदेशबाट दोलखाका रोज कुमारी चौलागाई, काठमाडौँका विवेक देवकोटा, धादिङका ध्रुव विश्वकर्मा र चितवनका निर्मल पौडेल, गण्डकीबाट गोर्खाकी सम्झना देवकोटा, स्याङ्जाका चक्रबहादुर पराजुली र मुस्ताङका हेमचन्द्र शेरचन उम्मेद्वार बन्ने एमाले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशबाट दाङकी तुलसा कुमारी केसी र पाल्पाका भूपेन्द्र बहादुर घरती, कर्णालीमा हुम्लाकी विमला कुमारी शाही, मुगुका दिल्ली प्रसाद भट्ट र दैलेखका हिक्मत विक तथा सुदूरपश्चिम प्रदेशबाट कैलालीकी सावित्रा देवी घिमिरे, कञ्चनपुरका ईश्वरी प्रसाद खरेल र कैलालीका रामचन्द्र जोशीलाई उम्मेद्वार बनाउने तय भएको एमालेका महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचनको लागि 6 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। पार्टीले 6 सिट पाउने टुङ्गो लागेसँगै उम्मेद्वारको टुङ्गो लगाइएको माओवादी केन्द्रले जनाएको छ।
जसअनुसार कोशी प्रदेशबाट चम्पा कार्की, बागमती प्रदेशबाट श्रीकृष्ण अधिकारी, गण्डकी प्रदेशबाट मनरूपा शर्मा, लुम्बिनी प्रदेशबाट झक्कु सुवेदी, कर्णाली प्रदेशबाट विष्णु विक र सुदूरपश्चिम प्रदेशबाट रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको माओवादी केन्द्रले जनाएको छ। जनता समाजवादी पार्टी जसपाले राष्ट्रिय सभा सदस्यमा पूजा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। जसपाको आज बसेको कार्यकारिणी समितिको बैठकले मधेस प्रदेशमा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। चौधरी गत निर्वाचनमा प्रदेशसभा सदस्यमा पराजित हुनुभएको थियो। आउँदो माघ 11 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि अन्तिम मतदाता नामावली सार्वजनिक भएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार आज सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम मतदाता नामावली प्रकाशन गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। जसअनुसार कोशी प्रदेशमा प्रदेशसभा सदस्यतर्फ 9, पालिकाका प्रमुख र उपप्रमुखतर्फ 274 गरी जम्मा 367 जना मतदाता कायम भएका छन्। यस्तै मधेस प्रदेशमा प्रदेशसभा सदस्यतर्फ 107 तथा पालिकाका प्रमुख र उपप्रमुखतर्फ 267 गरी जम्मा 374 जना, बागमती प्रदेशमा प्रदेशसभा सदस्यतर्फ 110 तथा पालिकाका प्रमुख र उपप्रमुख 237 गरी जम्मा 347 जना मतदाता कायम भएका छन्। गण्डकी प्रदेशमा प्रदेशसभा सदस्यतर्फ 60 तथा पालिकाको प्रमुख र उपप्रमुखतर्फ 170 गरी जम्मा 230 जना, लुम्बिनीमा प्रदेशसभा सदस्यतर्फ 87 तथा पालिकाका प्रमुख र उपप्रमुखतर्फ 218 गरी जम्मा 305 जना, कर्णाली प्रदेशमा प्रदेशसभा सदस्यतर्फ 40 तथा पालिकाका प्रमुख र उपप्रमुखतर्फ 156 गरी जम्मा 196 जना र सुदूरपश्चिम प्रदेशमा प्रदेशसभा सदस्यतर्फ 52 तथा पालिकाका प्रमुख र उपप्रमुखतर्फ 176 गरी जम्मा 228 जना मतदाता कायम भएका छन्। गृह मन्त्रालयले गृह प्रशासन अन्तर्गतका निकायको कार्यसम्पादन सुधार र क्षमता विकासको लागि सुझाव माग गरेको छ। मुख्य गरी स्थानीय प्रशासन सुधार, सशस्त्र प्रहरी सुधार, नेपाल प्रहरी र अध्यागमन सुधारको विषयमा सुझाव मागिएको छ। गृह मन्त्रालयले गृह प्रशासन अन्तर्गतका निकायहरूको कार्य सम्पादन सुधार र क्षमता विकासका लागि गठित अध्ययन समिति र विषयगत उपसमितिले सुझाव माग गरेको छ। कार्य सम्पादन सुधार र क्षमता विकासको लागि सुझाव प्रदान गर्न सार्वजनिक अनुरोध गरिएको गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। मन्त्रालयले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उक्त समिति बनाएको जनाएको छ। सरकारले भारतसँग गरेको विद्युत व्यापार सम्झौता संघीय संसदको 2/3बाट अनुमोदन गराउन नागरिक अगुवाले माग गरेका छन्। जलस्रोत मन्त्रालयका पूर्व सचिव सूर्यनाथ उपाध्याय, अधिकारकर्मी सुशील प्याकुरेल र पत्रकार कनकमणि दीक्षितले सभामुख देवराज घिमिरेलाई आज ध्यानाकर्षण पत्र बुझाउँदै भारतसँगको सम्झौता संसदबाट अनुमोदन गराउन माग गरेका छन्। संविधानको धारा 279 को व्यवस्था तथा सर्वोच्च अदालतले 2080 वैशाख 12 गते गरेको फैसला स्मरण गराउँदै उनीहरूले नेपाल भारत विद्युत व्यापार सम्झौता संसदबाट अनुमोदन गराउन माग गरेका छन्। हालको विद्युत व्यापार सम्झौता प्राकृतिक सम्पदामा आधारित भएकोले संविधानको मर्म अनुरूप सम्झौतालाई संसदको 2/3को अनुमोदनको विषय बनाउनु पर्ने उनीहरूको माग छ। बालकुमारी घटनामा दुई युवाको मृत्यु भएको घटनाको छानबिन गर्न बनेको समिति विघटन गरिएको छ। पुस 16मा मन्त्रिपरिषदले पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक अरुण विशी र सहसचिव नारायण प्रसाद भट्टराई सदस्य छन्। जाँचबुझ आयोगले काम थालेसँगै यसअघि गृह मन्त्रालयले बनाएको समिति विघटन भएको छ। डीआईजी आचार्य नेतृत्वको समितिमा राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक बासु सिग्देल र ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार सदस्य रहेका छन्। सर्लाहीको बरथवामा पुनः कर्फ्यू आदेश जारी गरिएको छ। प्रदर्शन चर्किएपछि प्रमुख जिल्लाधिकारी कोमल प्रसाद धमलाले आज मध्याह्न 12:45 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गर्नुभएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यो अवधिमा सार्वजनिक ठाउँमा भेला हुन र बाहिर आवतजावत गर्न नपाइने आदेशमा उल्लेख गरिएको छ। बरथवा स्थित पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मस्थान, पश्चिममा हजरिया जाने बाटो, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा चौर्निया पुलको क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरिएको छ। आदेश उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले पक्राउ गरी कानून बमोजिम कारवाही गरिने कार्यालयले जनाएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप सदरमुकाम मन्थलीमा 11 दिने बृहत रामेछाप महोत्सव हुँदैछ। रामेछाप जिल्लाभर उत्पादन हुने स्थानीय उत्पादनहरूको प्रवर्धन गरी खस्किँदै गरेको बजारलाई चलायमान बनाउन सहयोग पुर्याउने उद्देश्यले रामेछाप उद्योग वाणिज्य संघको आयोजनामा महोत्सव हुन लागेको छ। महोत्सवको लागि जिल्ला सदरमुकाम मन्थली बजार सजाइएको छ। मन्थली प्रवेश गर्ने विभिन्न प्रवेशद्वारहरूमा आकर्षक स्वागतद्वार निर्माण गरिएको छ भने मन्थली बजार क्षेत्र तुल तथा ब्यानरले सजाइएको छ। यही पौष 26 गतेदेखि आगामी माघ 7 गतेसम्म चल्ने बृहत रामेछाप महोत्सवको तयारी अन्तिम चरणमा पुगेको रामेछाप उद्योग वाणिज्य संघका महासचिव कुमार श्रेष्ठले बताउनु भएको छ। पौष 26 गते बिहिबार जिल्ला समन्वय समितिको प्राङ्गणमा उद्घाटन हुने महोत्सवमा रामेछापमा रहेका 2 नगरपालिका र 6वटा गाउँपालिकाको वडा तहमा उत्पादित कृषि उत्पादनहरू, हस्तकलाका सामग्रीहरू सहितका 150 भन्दा बढी स्टलहरू रहने रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष नवीन थापा मगरले बताउनु भएको छ। दिव्यबहादुर कार्की स्मृति प्रतिष्ठान रामेछापले विद्यार्थीहरूलाई न्यानो कपडा र विद्यालयलाई विभिन्न पुस्तकहरू वितरण गरेको छ। आज रामेछाप नगरपालिका वडा नम्बर 7 सिमलेमा रहेको सतीदेवी आधारभूत विद्यालय र मुगानमा रहेको सिद्धेश्वर आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको हो। सतीदेवी आधारभूत विद्यालयका 26 जना र सिद्धेश्वर आधारभूत विद्यालयका 25 जना विद्यार्थीलाई ट्र्याकसुट र मोजा वितरण गरिएको दिव्यबहादुर कार्की स्मृति प्रतिष्ठानका उपाध्यक्ष नारायण कार्कीले जानकारी दिनुभएको छ। साथै गौरीशंकर माविको पुस्तकालयका लागि करिब 2 लाखको विभिन्न पुस्तकहरू उपलब्ध गराइएको उपाध्यक्ष कार्कीले बताउनुभयो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले उक्त पुस्तकहरू विद्यालयलाई हस्तान्तरण गर्नुभयो। पुस्तक हस्तान्तरण गर्दै नगर प्रमुख नेउपानेले ती पुस्तकहरू पढेर धेरैभन्दा धेरै ज्ञान लिन विद्यार्थी तथा शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। दिव्यबहादुर कार्की स्मृति प्रतिष्ठानका अध्यक्ष कमल विक्रम कार्कीले आर्थिक अवस्था कमजोर भएका गरिब तथा विपन्न परिवारका 2 जना बालबालिकालाई निशुल्क पढ्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। गौरीशंकर माविमा आफूहरूको सहयोगमा 2 जना विद्यार्थीले निशुल्क पढ्दै आएको उहाँले बताउनुभयो। खेत जोत्दै गर्दा हाते ट्र्याक्टर दुर्घटनामा परी रामेछापको माकुण्डा गाउँपालिका 2 बाम्ती भण्डारका निरकुमार कार्की गम्भीर घाइते हुनुभएको छ। उहाँको अवस्था गम्भीर भएकोले रामेछापमा उपचार सम्भव नभएपछि हेलिकप्टर मार्फत थप उपचारको लागि काठमाडौँ पठाइएको छ। हिजो दिउँसो कार्की बाम्तीको पर्देङ भन्ने स्थानमा आफ्नो ट्र्याक्टर लिएर छिमेकी गजेन्द्र बस्नेतको खेत जोत्न जानुभएको थियो। खेत जोत्दै खेत जोत्दै जाँदा ट्र्याक्टरको जोत्ने दाँत घाँसमा भेरिएर अकस्मात ट्र्याक्टर अनियन्त्रित भएर पल्टिँदा ट्र्याक्टर चालक कार्की पनि ट्र्याक्टरसँगै पल्टिनु भएको थियो। उहाँ लडेको ठाउँमा आएको ट्र्याक्टरले उहाँको छाती, घाँटी र मुखमा गहिरो चोट लागेको छ। घाइते कार्कीको स्थानीयले तत्काल घटनास्थलबाट उद्धार गरी थप उपचारको लागि बाम्ती प्राथमिक स्वास्थ्य केन्द्रमा भर्ना गरिएको थियो। उहाँको उक्त स्वास्थ्य संस्थामा उपचार सम्भव नभएपछि थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको बाम्ती प्रहरी चौकीका प्रमुख भुवन श्रेष्ठले जानकारी दिनुभएको छ। सिन्धुलीको फिक्कल गाउँपालिकामा ढिस्कोले पुरिएर एक वृद्धको मृत्यु भएको छ। फिक्कल गाउँपालिका 5 रजे गाउँका 74 वर्षीय मनबहादुर बुढाथोकीको ढिस्कोले पुरिएर मृत्यु भएको छ। उनी हिजो घर नजिकै रहेको आफ्नै बारीको कान्ला खन्न गएका थिए। कान्ला खन्न गएका बुढाथोकी अबेरसम्म पनि घर नफर्केपछि स्थानीयले खोजी गर्ने क्रममा ढिस्कोले पुरिएको अवस्थामा फेला परेको सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। दोलखाको बिगु गाउँपालिका स्थित तामाकोशी नदीमा डुबेका एकजना पुरुषको सकुशल उद्धार गरिएको छ। बिगु गाउँपालिका 1 जगतका 50 वर्षीय लालमान तामाङको सकुशल उद्धार गरिएको छ। तामाङ घरदेखि 500 मिटर पूर्वतर्फ तामाकोशी नदीमा माछा मार्न भनेर हिजो बिहान गएका थिए। तामाकोशी नदीमा पानीको बहाव बढेको कारण उहाँ नदीमा फसेको भन्ने सूचना पाउन साथ गौरीशंकर गाउँपालिका 9 का वडाध्यक्ष निमगेली शेर्पा र स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। सोही सूचना प्राप्त हुन साथ सिंगटीबाट प्रहरीको टोली र नेपाली सेनाको जमदारको कमान्डमा 5 जनाको टोलीले डोरीको सहायताले उहाँलाई सकुशल उद्धार गरेको दोलखाका प्रहरी निरीक्षक जीवन श्रेष्ठले जानकारी दिनुभएको छ। चिसोका कारण जाजरकोटमा थप एकजना भूकम्प प्रभावितको मृत्यु भएको छ। भूकम्पले घर भत्किएपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 1 रावत गाउँका 58 वर्षीय कर्णबहादुर विश्वकर्माको चिसोको कारण मृत्यु भएको छ। चिसोले बिरामी भएपछि कर्णबहादुरलाई उपचारको लागि जिल्ला अस्पताल लगिएको थियो। कडा निमोनिया देखेपछि उनलाई प्रदेश अस्पताल सुर्खेत रेफर गरिएको थियो। उनको अस्पतालमा उपचारकै क्रममा ज्यान गएको बताइएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी रोजगारदाताहरूले गत डिसेम्बर महिनामा 2,16,000 रोजगारी वृद्धि गरेका छन्। रोजगार वृद्धि सुस्त हुँदा बेरोजगारी दर 3.7%मा पुगेको थियो। प्रतिवेदनले सरकारी स्वास्थ्य सेवा, सामाजिक सहायता र निर्माणमा रोजगारीको प्रवृत्ति बढ्दै गएको देखाएको छ भने यातायात र गोदाममा रोजगारी गुमेको छ। अक्टोबरको लागि कुनै गैर फार्म पेरोल रोजगारीमा जागिर वृद्धि 45,000बाट 1,05,000मा परिमार्जन गरिएको थियो। नोभेम्बरमा 26,000बाट 1,73,000मा परिमार्जन गरिएको थियो। श्रम शक्ति सहभागिता दर 62.5%मा डिसेम्बरमा 0.3 प्रतिशत बिन्दुले घटेको प्रतिवेदनले देखाएको छ। विगत 12 महिनामा औसत घण्टाको आम्दानी 4.1 प्रतिशतले बढेको छ। र अन्त्यमा केही खेल समाचार। रामेछाप जिल्लामा देशमै पहिलो पटक खेलकुद बीमा लेख कार्यान्वयनमा आएको छ। रामेछापको मगुण्डा गाउँपालिकामा आयोजित जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागीहरूको खेलकुद बीमा लेख बीमा पोलिसी अनुसार बीमा गरेपछि कार्यान्वयनमा आएको छ। नेपालको बीमा इतिहासमै पहिलो पटक नेपाल बीमा प्राधिकरणले 2080 मङ्सिर 13 गते खेलकुद बीमा लेख जारी गरेको थियो। सोही बीमा पोलिसी अनुसार रामेछापको माकुण्डमा जारी जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी 833 जना खेलाडीहरूको बीमा गरिएको नेपाल ब्याडमिन्टन संघका केन्द्रीय सदस्य भीमसेन लामाले बताउनु भएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले एनएलजी इन्सुरेन्स कम्पनी मार्फत खेलकुद बीमा लेख गराएको लामाले जानकारी दिनुभयो। ओखलढुङ्गामा गणपति ट्रफी 2080 सुरु भएको छ। नेपाली सेनाको दुर्गा बक्सगण ओखलढुङ्गाको आयोजनामा प्रतियोगिता शनिबारबाट सुरु भएको छ। एक कार्यक्रमका बीच गणपति एवं प्रमुख सेनानी प्रेमबहादुर गिरीले प्रतियोगिता उद्घाटन गर्नुभयो। आगामी माघ 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको अवसरमा भलिबल, फुटबल, रनिङ लगायतका प्रतिस्पर्धाहरू हुनेछन्। गणपति गिरीका अनुसार गणभित्र रहेका 6वटा गुल्मको बीचमा आन्तरिक प्रतिस्पर्धा गराएर उत्कृष्ट हुने गुल्मलाई पुरस्कृत गरिनेछ।
र अखिल नेपाल फुटबल संघ एन्फाले गत पुस 2 गते गरेको निर्णय विरुद्ध असन्तुष्टि जनाउँदै असहमति जनाएको छ। एन्फाको कार्यसमिति बैठकले गरेको निर्णय विरुद्ध एन्फाका 9 जना सदस्यले आज नोट अफ डिसेन्ट दर्ता गराएका छन्। कार्यसमितिको निर्णय विरुद्ध वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्षद्वय विराटजङ शाही र दीर्घबहादुर केसी तथा सदस्यहरू रविन्द्र चन्द, रमेश व्यञ्जनकार, रूपेश अधिकारी, भोजराज शाही, अनिल मलल र पेमा डोल्मा लामाले असहमति दर्ता गराएको एक सदस्यले जानकारी दिनुभएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनको अन्तिम मतदाता नामावली सार्वजनिक। प्रदर्शन चर्किएपछि सर्लाहीको बरथवामा पुनः कर्फ्यू आदेश जारी। दीपबहादुर कार्की स्मृति प्रतिष्ठानद्वारा विद्यार्थीलाई न्यानो कपडा तथा पुस्तक वितरण। सिन्धुलीको फिक्कल गाउँपालिकामा डिस्कोले पुरिएर एक वृद्धको मृत्यु। अमेरिकामा एक महिनामा 2,16,000 रोजगारी वृद्धि र देशमै पहिलोपटक रामेछापबाट खेलकुद बीमा लेख कार्यान्वयनमा। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।